बिहानै दुर्गा प्रसाईको घरबाट दुर्गा प्रसाईलाई फेरि सातौँ पटक प्रहरीले आफ्नो नियन्त्रणमा लिइसकेको छ। शान्ति सुरक्षा विरुद्ध दुर्गा प्रसाईले खलल गरेको भनेर प्रहरीले आज बिहानै उहाँलाई पक्राउ गरेर भक्तपुर लगिसकेको छ। उहाँले पक्राउ पर्नुभन्दा अगाडि भन्नुभएको छ, पारससँग मेरो राजपरिवार पारससँग मेरो राति कुरा भएको थियो, यही सुईको पाएर चाहिँ मलाई पक्राउ गरियो भनेर उहाँले भन्नुभयो। यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
पेटीकोट लाएर बसेको महिलाले लाज लाग्यो भनेर पेटीकोटले मुख छोप्यो भने लाज देखिन्छ कि लाज हराउँछ? यो सरकार त्यस्तै हो।
भनेपछि यो सरकार पेटीकोट लगाएर बसेको
अनि मुख छोप लाज लाग्यो भनेपछि त्यही पेटीकोटले मुख छोपेपछि लाज देखियो कि लाज ढाकियो,
बिजोगै भयो,
हो कि होइन? त्यस्तै हो यो सरकार। योभन्दा बेसी नभनौँ। अब यो सरकारले, तपाईँहरूलाई मैले भनेको थिएँ, यही सरकारको असक्षमताले र गलत निर्णय र कार्यक्रमहरूले यो चुनाव भाँडिन्छ भनेर म त सुरुदेखि नै भन्दैछु। अहिले बल्ल बल्ल चुनाव हुने बेलामा दुर्गालाई अहिले समात्नुपर्ने काम के थियो? उसले त कुनै हिजो काम कारवाही कुनै कार्यक्रम पनि गराएन, होइन? उसले त चुनावमा जाऊ, भोट भात दाल भात खाऊ, मासु भात खाऊ, भोट हाल, आफ्नो जिन्दगी बिगार, नजाऊ त भने त छैन। अब मान्छेले के बुझ्छ? दुर्गाले अगर यो चुनाव भाँड्ने हो भनेदेखि यो चुनाव गराएको किन? यो चुनाव एउटा व्यक्तिले भाँड्ने चुनावलाई चाइना र भारतले मान्यता दिएन भने त्यस बेलामा हाम्रो सुशीलाजीको के हविगत हुन्छ? अहिले मिडल इस्टमा, खाडी देशमा अमेरिका र रसियाले, रसिया अरे इजरायलले खुमेनी 45 वर्षको शासन नमानिदिँदाखेरि आज मर्नु पर्यो।
इजरायल
भोलि हामी नेपालीलाई मार्ने हो।
ज्यान गुमाउनु पर्यो।
भोलि यहाँ जुन 21 गतेपछि जुन सरकार आउँछ चुनावपछि, त्यसलाई चाइना र भारतले मान्यता दिएन भनेदेखि के गर्छ यो सरकारले? त्यसको जिम्मेवार कसले लिन्छ? भारतले सुशीलाजीलाई शुभकामना दिँदा, बधाई दिँदाखेरि शान्ति र स्थिरताको लागि अटल समर्थन छ भनेकै छ। यहाँ शान्ति र स्थिरता खोजेको हो। त्यो बालेनले ल्याए पनि हुन्छ, रविले ल्याए पनि हुन्छ, एउटा कालो कुकुरले ल्याए पनि हुन्छ, केही फरक पर्दैन। तर नेपालमाबाट भारत र चाइनालाई कुनै किसिमको व्यवधान नहोस्, उनीहरूको सुरक्षामा कुनै बाधा नपरोस्, सुरक्षा थ्रेट नहोस्, आफू यहाँ शान्तिपूर्वक बसोस्, त्यति खोजेको हो नि।
जस्तै दुर्गा प्रसाईलाई त पक्राउ गरियो, अब दुर्गा प्रसाईलाई पक्राउ गरेपछि अब शान्ति हुन्छ भन्ने के ग्यारेन्टी छ फेरि?
होइन, जे हुनु त भइसकेको थियो। अहिले चुनावको मुखमा किन गर्ने? एकछिनलाई भन्नुहोस्, भोलि एक दिन बाँकी छ चुनाव प्रचार, होइन?
हजुर,
भोलि मात्रै हो क्यारे नि।
भोलि हो।
अघि भोलिपछि त ऊ पनि बोल्न त पाउँदैन। हामीले पनि उम्मेदवार र चुनावमा भोटमा असर पर्ने गरी हामीले पनि बोल्दैनौँ, होइन? आज र भोलिसम्म मात्रै हो हामीले चुनावको भोटमा असर पर्ने गरिकन। चुनाव भाँडिँदैछ भन्न त पाइन्छ नि त। अहिले एकछिनलाई भन्नुहोस्, अस्ति भर्खर गौरमा हिन्दू मुसलमानको दङ्गा भयो, त्यसमा मुछिएको तीको तराईको एउटा क्षेत्रीय पार्टी छ, जनमत छ।
हजुर।
त्यो क्षेत्रीय पार्टीको मेन मकसदै तराईलाई नेपालबाट अलग बनाएर बेग्लै राष्ट्र बनाउने भन्ने त उनीहरूको चाहना नै त्यो थियो। त्यो गर्न नसकेपछि ओली सरकारसँग सम्झौता गरेर मेन स्ट्रिममा आएको हो। तर चाहना त कसैको मेटिँदैन नि। अहिले त्यहाँ हिन्दू मुसलमानको दङ्गा भइदियो भनेदेखि त त्यो पार्टीले चाहेको चिज त पुग्यो नि त, त्यो त नेपालको कब्जाभन्दा बाहिर जान्छ। अहिले हिजो खुमेनीलाई मार्यो, अहिले इरानको सडकमा खुमेनी मरेकोमा सबै मान्छे रोइराखेका छन्, उसका समर्थक। 40 दिनको शोक उनीहरूले डिक्लेयर गरिसक्यो, घोषणा गरिसक्यो। भनेपछि मान्छे मारेर व्यवस्था जाँदो रहन्छ। हामीले पनि ओली फ्याल्यौँ, शेरबहादुरलाई तपाईँहरूले कुट्नुभयो त व्यवस्था त फेरि त्यही लिएर आउनुभयो। व्यवस्था नफ्यालिकन त अवस्था त चेन्ज हुँदो रहन्छ भनेर चाहिँ हामी अवस्था चेन्ज गर्न आएको भनेर जुन अहिले स्वतन्त्र पार्टीहरू भनेर भन्दैछन्, त व्यवस्था नफैलिकन अवस्था चेन्ज हुँदो रहेछ भन्ने कुरा त त्यत्रो लडाइँ हुँदाखेरि खुमेनी मर्दाखेरि त सिद्धिनु पर्ने हो नि लडाइँ त, हो कि होइन? हामी कहाँमा 24 गते जुन विध्वंस भयो होइन, त्यो आर्मी आउने बित्तिकै रोक्यो, त्यसपछि त शान्ति भयो नि त।
हजुर।
त्यस बेलामा फेरि ओलीलाई लिएर आएर, शेरबहादुरलाई लिएर आएर, प्रचण्डलाई लिएर आएर त्यही व्यवस्थाको रक्षाको लागि भनेर अहिले नयाँ पार्टीदेखि लिएर पुराना पार्टीलाई ल्याएको हुनाले अहिले हामी कहाँमा शान्ति छैन। त्यो सबैलाई थाहा छ, त्यो के भारतलाई थाहा छैन, चाइनालाई थाहा छैन। अहिले त्यहाँका सबै मुसलमान कन्ट्रिजहरू, खाडीमा त सबै एउटा इजरायल बाहेक त सबै मुस्लिम कन्ट्री छन् नि, सबैलाई उसले यो द्वन्द्वमा तान्यो होइन। किन तान्यो भनेदेखि उनीहरूले अमेरिका र उसको विरोध गरेन, इजरायलको विरोध गरेन। यो त मुसलमान र यहुदी र क्रिस्चियनको लडाइँ भयो, यो पश्चिमाको लडाइँ भएर त खुमेनीको मृत्युले त्यो चिज कायम गरिदिएको छ। अब हेर्नुहोस्, आजदेखि भारतमा त्यहाँ विद्रोह हुन्छ,
आजबाट भारतमा विद्रोह फेरि सुरु हुन्छ, त्यसले नेपाली चुनावलाई कतिको असर पर्छ फेरि?
सुरु हुन्छ नि। म भन्दैछु त नि, अहिले हामी कहाँमा यो तराईमा कम्तीमा पनि भारतीयहरू त 20 लाखको हाराहारीमा रोहिङ्ग्या र बङ्गलादेशी छ भन्छ, केही नभने 7-8 लाख त छ। 50 लाख यहाँ भारतीयहरू काम गरिराखेका छन्, त्यसमा तपाईँले 20% चाहिँ मुसलमान पक्कै होलान्। 20% अगर मुसलमान छन् भने 10 लाख भयो नि त, त्यो त सबै तराईमा छन्। यो भड्किदियो, भारतमा मुसलमानहरूले दङ्गा सुरु गरिदिए भनेदेखि त हामीकोमा त बेस यहीँ हुन्छ। त्यो आतङ्कवादीहरूलाई अमेरिकनले समर्थन गर्छ, किनभने उसलाई भारतको मोदीलाई कमजोर गर्नु छ। मोदीलाई कमजोर नगरिकन उसले यहाँ नेपालमा बेस पाउँदैन। त्यसमा हाम्रा यी पार्टीहरूले सहयोग गरिराखेको छ, नयाँ पार्टीले सहयोग गरिराखेको छ। अनि नेपालको स्थिति के हुन्छ त्यस बेलामा? मुसलमानहरूले जसरी हमासले गाजा कब्जा गरेको थियो, त्यस्तै हाम्रो पनि सुनसरीदेखि बर्दियासम्म चाहिँ कन्ट्रोल गर्यो भने के हुन्छ? मैले हिजैदेखि बोलेको छु, मैले त यो सरकारलाई सर्वदलीय एउटा मिटिङ राख्नुहोस्, यो सिरियस कुरा हो। भोलि चुनावको बेलामा, अब भोलिदेखि त होली सुरु हुन्छ, हो कि होइन?
मौन अवधि सुरु हुन्छ।
त्यस बेलामा त्यहाँ दङ्गा सुरु भइदियो भने तपाईँहरू कन्ट्रोल नै गर्न सक्नुहुन्न। अनि सारा सेना, सुरक्षा फौज सबै त्यहाँ चाहिँ देश बचाउनपट्टि लागेपछि चुनाव त कता गयो? अनि उत्तरतिर बिना सुरक्षा फौज चुनाव गरिदिने हो भने 24 गते यो विप्लव गर्ने जुन चाहिँ शक्ति छ त्यो र एमालेका युथ फोर्स अनि प्रचण्डहरूका लडाकुहरूले कब्जा गर्ने भए अनि त्यो चुनावलाई कसले मान्यता दिन्छ? दुनियाँको कुनै शक्तिले मान्यता दिएन भने हाम्रो 31 लाख पनि डुब्यो, एक अर्कामा झगडा पनि सुरु भयो, मारकाट पनि सुरु भयो, हाम्रो तराई पनि हाम्रो हातबाट गयो। अनि त्यस बेलामा भारतीय सेना आउँछ यहाँ। जुन दिन तपाईँ लेखेर राख्नुहोस्, जुन दिन हिन्दू मुसलमानको दङ्गा भड्किन्छ, यो सुनसरीदेखि बर्दियासम्म भड्किन्छ, त्यो दिन भारतीय सेना नेपालभित्र पस्छ। पहिले उसले के गर्छ? 3टा हेलिकप्टर पठाएर एयरपोर्ट कब्जा गर्छ र ऊ जुन बोर्डरबाट आर्मी पस्छ, कसले रोक्न सक्ने? कसैको तागत छ रोक्ने? त्यस बेला उसले छोडिदिएन, ल शान्ति कायम गर्यो, छोडिदिएन भने तपाईँ के गर्नुहुन्छ? अस्ति 4वटा भूतपूर्व प्रधान सेनापति भारत गए, अहिले त फर्के होलान्, फर्के कि फर्केनन् थाहा छैन। के त्यहाँ डिनर खाना गएका थिए त? होइन, त्यहाँ भइसक्यो, त्यहाँ गइसकेपछि त्यहाँ यो मध्य एसियाको मिडल इस्टको लडाइँको विषयमा पनि कुरा भयो होला।
त्यसले नेपालमा के असर पर्छ त्यो पनि कुरा भयो होला। किनभने नेपाली सेनाको इन्टेलिजेन्स खुफिया विभाग नेपालमा त्यहीलाई मात्रै भारत र चाइनाले र अमेरिकाले पत्याउँछ, नेपाल सरकारको खुफिया विभागलाई पत्याउँदैन। त्यही सल्लाह गर्न गएको होला। अब चुनाव हुन्छ हुँदैन त्यो आफ्नो ठाउँमा छ, सरकारले गरोस्। तर यो आउने चाहिँ जुन खतरा छ त्यसको लागि यो सरकार तयार छ कि छैन कुरा गर्नु पर्यो। अहिले हेर्नुहोस् त, चुनावमा कुनै भोटरको हिजोदेखि मन छैन, छँदै छैन। जुन क्रेज थियो बालेन र रविको जुन देख्नु भएको थियो, त्यो क्रेज भएका मान्छेको हरेक मान्छेको एउटा सन्तान बाहिर छ। अब त्यो सन्तानको जिन्दगी प्यारो कि बालेनको भोट चाहिँ प्यारो हो? यो चिज यस्तो हुन्छ भनेर म त 6 महिनादेखि भन्दैछु। यो चिज हाम्रा नेताहरूको मनमा किन गएन? आज एउटा त्यहाँ चाहिँ डिप्लोमेटिक एउटा ऊ हुनुपर्छ भनेर यी फ्याङ्टाहरूले भनेर ट्रम्पले टेर्छ, पुटिनले भनेको टेरेको छैन, सीले भनेको टेरेको छैन, मोदीले भनेको टेरेको छैन। अब रविहरूले चिठी लेखेको भनेर एउटा फेक होइन, जेसुकै होस् न, फेक त कसै न कसैले बनायो होला नि, कि के अरे छिटो पुग्छ यिनीहरूका कुरा कसले मोदीले सुन्ने फुर्सद छ?
त्यो चिठी त फेक भन्ने कुरो प्रमाणित भइसक्यो। त्यो भारतसम्म त्यो चिठी पुग्यो होला र के लाग्छ तपाईँलाई?
दुनियाँमा कस्तो कस्तो उथल पुथल भइरहेको छ। अब यो जुन दिन चुनाव यो लडाइँ बन्द हुन्छ त्यहाँ शान्ति कायम गर्न अर्को 6 महिना लाग्छ नर्मल सिचुएसनमा आउनलाई। लाग्छ कि लाग्दैन?
हजुर,
हाम्रा ती भाइ बहिनीले पठाउने 2.5 खरब रेमिटेन्स, त्यसमा असर पर्छ, उनीहरूको जिन्दगीमा असर पर्छ।
रेमिटेन्स।
उनीहरूले युद्ध देखेपछि त्यो एउटा त्रास हुन्छ, त्यो काम गर्ने क्षमता पनि सिद्धिन्छ। त्यति मात्रै होइन, यहाँ केही नभए पनि मेरो विचारमा 2-2.5 लाख भाइ बहिनीहरू, छोरा केटाकेटीहरू उनीहरू तयार भएर बसेका होलान् जानलाई, होइन? कति त अस्तिदेखि नै एयरपोर्टबाट त फर्केकै छन्, तिनीहरूको त पैसा त गयो नि। अब त्यो म्यान पावरले पैसा दिँदैन, किनभने उनीहरूले एजेन्सीहरूलाई दिइसकेको छ। अब यो लडाइँ हुन्छ भन्ने कुरा त त्यो म्यान पावरको हातले त गरेको, उसको कारणले त भएको त होइन, हो कि होइन? त्यहाँ लडाइँ हुन्छ लडाइँ हुन्छ भनेर त हामी 3 महिनादेखि कराइराखेका छौँ। अमेरिकाले सारा आफ्नो सैन्य शक्ति त्यहाँ पुर्याइसकेको थियो, त्यो पनि नजान्ने यो सरकार कस्तो हो, यी नेता कस्ता हुन्? मैले मोदी इजरायल जाँदाखेरि यही अब मोदी त्यहाँबाट फर्केर आइसकेपछि लडाइँ सुरु हुन्छ भनेको आएको तेस्रो दिन त लडाइँ सुरु भइगयो नि। अब म आकलन होइन, यो कस्तो हो भन्नुहुन्छ भने यो हिसाब हो क्या, साइन्स हो, यसलाई पोलिटिकल साइन्स भन्छ।
तपाईँले गरेको आकलन ठ्याक्कै मिल्यो, अङ्कगणित।
जहिले पनि 2 दुने 4 हुन्छ, यहाँ नेताले 2 दुने 5 भन्छ, कसैले 3 भन्छ, अनि मै सधैँ भन्छ। 4 त कसैले भनेको भएदेखि नेपालीले दुःख पाउँथ्यो। हामीले आफ्नो छिमेकीसँग राम्रो सम्बन्ध राखेनौँ भनेदेखि हामीले बाहिरकोले हामीलाई के गर्छ? यो कुरा त म अहिले 2 वर्षदेखि भन्दैछु, चाइना र भारत मिलिसक्यो, अब यहाँ अस्थिर राजनीति गर्नु हुँदैन, नेताहरू बुझ्नुपर्छ। मैले त यो देशका प्रधानमन्त्रीहरूलाई भनेको छु, हेर्नुहोस् अघि मैले अब भन्दाखेरि पनि लाग्दैन, कसैले सोचेकै थिएन, कसैले 24 गते त्यत्रो विध्वंस हुन्छ र सरकार पल्टिन्छ भनेर कसैले सोचेकै थिएन। कसैले सोचेको थियो त्यत्रो सिक्युरिटी हुँदा हुँदै देउवा र देउवाको श्रीमतीले त्यस हिसाबले कुटाइ खानुपर्छ भनेर कसैले सोचेको थियो।
त्यो त सुरक्षा घेराभित्र हुँदा हुँदै भयो।
अनि हामीले कुटाइ खानु बेग्लै कुरा हो, उनीहरूले कुटाइ खान्छ भनेर कसैले सोचेको थियो। अनि अब नसोचेको चिज किन आउँदैछ भने हामीले अहिलेको टेक्नोलोजीको हामी एक्सपर्ट भन्छ, यो नयाँ पार्टी र अहिलेको सुध्रेर आएको कङ्ग्रेस भन्छ। तर अहिले दुनियाँ अर्को युगमा पुगिसकेको छ। यही के अरे एआईमा जानुहोस् तपाईँ, के अरे अरू अरू एप खोल्नुहोस् त सबै देखाइराखेको छ, त्यो चाहिँ बिर्सेर आफ्नो कुर्सी मात्रै हेरेको छ। अनि देशले दुःख नपाए कसले दुःख पाउँछ भन्नुहोस् त। अहिले हामीलाई 40 लाख जो चाहिँ त्यहाँ छन् हाम्रा भाइ बहिनी, जसको कारणले यो देश चलेको छ, त्यो तिनीहरूले पैसा नपठाउने छ।
उनीहरूले पठाएको रेमिटेन्सले हाम्रो देश चलेको छ।
अनि एउटा दुर्गालाई चाहिँ थुनेर के देखाउन खोजेको यो सरकार?
जस्तै दुर्गा प्रसाई पक्राउ पर्नुभन्दा अगाडि उहाँले चाहिँ एउटा सार्वजनिक गर्नुभयो, मध्यराति पूर्व पारससँग चाहिँ गफ भयो मेरो, त्यही कारणले चाहिँ मलाई पक्राउ गरियो भन्नुभयो क्या उहाँले। यसलाई चाहिँ
हेर्नुहोस्, म यो चिज म सुन्दा सुन्दा वाक्क भइसकेँ। राजा ज्ञानेन्द्र, म पारस सारसको मतलब छैन, किनभने म राज संस्थालाई चाहिँ म आउनुपर्छ भन्ने मान्छे हुँ, पारस आउनुपर्छ, ज्ञानेन्द्र आउनुपर्छ भन्ने मान्छे होइन, संस्था हुनुपर्छ होइन।
राज संस्था हुनु पर्यो।
संस्थाले चाहिँ एउटा स्थिरता ल्याउँछ कि, किनभने हाम्रो सभ्यता, आस्था र संस्कृति त्यसमा प्रहार भएर यिनीहरूले खेलेको हुनाले हामी कमजोर भएको। अब त्यसको लागि एउटा निष्पक्ष 250 वर्षदेखि संरक्षणको रूपमा बसेको संस्था हो त्यो, त्यस कारणले मैले संस्थाको कुरा गरेको हो। राजाले आउने नआउनेसँगको केही मतलबै छैन, आउने भए राजै आइहाल्थे नि, होइन। तर राजा के को लागि हो, राज संस्था के को लागि हो, त्यो राजा ज्ञानेन्द्र नै भन्दैनन्, होइन। ऊ अहिले राज संस्थाको प्रतिनिधि भएर अहिले सबैले उनीहरूलाई मान्छन् नि, पारसलाई त मान्दैनन्, हृदयलाई त मान्दैनन्, मान्छन् त कि उनले छोड्नु पर्यो। नछोडुन्जेलसम्म त ज्ञानेन्द्रलाई नै मान्ने हो, किनभने एकपल्ट श्रीपेच लगाउने त उनै हुन्, श्रीपेच फुकालेर हिँड्ने पनि उनै हुन्। त भोलि गएर उनीहरूले नभनिकन केही हुँदैन। त आफ्नो औचित्य प्रमाणित गर्नु पर्यो। यो फोहोरी राजनीतिमा पावर पोलिटिक्स गर्ने होइन, हामीले सोसियल, हाम्रो सिभिलाइजेसन र फेथ तिनटाको आधारले देशलाई एक ढिक्का बनाएर राख्ने त्यो खेल पो खेल्नु पर्यो त राजा ज्ञानेन्द्रले, होइन। यो फोकटिया कुरा हो। दुर्गाले पनि किन भनिराखेको छन् मैले बुझेको छैन, तर दुर्गाले जुन कोर इस्यु समातेको छ त्यो कोर इस्यु के हो भने हाम्रो अर्थतन्त्रको कुरा हो, होइन। हाम्रो गरिब मान्छेको पैसा खाइदिएको हुनाले अहिले हामीलाई आर्थिक चलखेल छैन, हामी कहाँमा हाम्रो सर्कुलेसन छैन, किनभने गरिबसँग पैसै छैन। धनीले त बाहिर गएर गर्छ, धनीले त अहिले त अब कोही सिङ्गापुर गएर बिहा गर्ने भए, कोही हङकङ गएर बिहा गर्ने भए, कोही मिडल इस्टमा गएर बिहा गर्ने भए, अब चाहिँ यहाँ त कोही पनि नगर्ने भए, किनभने सबैले घुस खाएका पैसा र यहाँ लुटेका पैसा सबै डलरमा छन्, होइन। त्यो डलर ल्याउनुभन्दा त उहीँ डलर भएकै ठाउँमा गयो, आफ्नो स्ट्यान्डर्ड पनि भयो, इज्जत पनि बढेको जस्तो देखाएको छ, तर उनीहरूको पनि इज्जत बढाएको छैन। हाम्रो नजरमा त हाम्रै भाग खोसेर लगेर लुटेर लगेर तिनीहरूले मोज गरेको छ, त्यसैले त 24 गते आएको हो नि त। यो चिज किन बालेनले बुझ्दैन, किन रविले बुझ्दैन र खालि के अरे हामी भ्रष्टाचार सिद्ध्याउँछौँ, भ्रष्टाचार सिद्ध्याउँछौँ भन्छ। 75 लाखको चाहिँ 100 दिनभित्रमा पैसा दिने अरे, कसरी दिने त्यो चाहिँ भन्नुपर्छ कि पर्दैन। अहिले हामीलाई 32 खरब ऋण छ, अर्को 2 खरब 3 खरब ऋण काटेर फेरि त्यो तिनीहरूलाई पैसा दियो, त्यो 3 खरब त फेरि हामीले नै तिर्नु पर्यो नि त। उसले रविले तिर्ने होइन होला, बालेनलाई तिर्ने होइन, हाम्रै दाहिने गोजीबाट झिकेर बायाँ गोजीमा हालिदिने, अनि यो बेकुफ बनाउन पाइन्छ भने। त्यसकारण हामीले के सोचौँ भने अहिले जसरी कोरोनाको चाहिँ जब एलर्ट भयो, सबै दुनियाँले चाहिँ यसमा चाहिँ अब सतर्क हुनुपर्छ, मास्क लाउनुपर्छ, सेनिटाइजर युज गर्नुपर्छ, 2 मिटरको डिस्टेन्समा बसेर कुरा गर्नुपर्छ भन्दाखेरि हाम्रै ओलीजी त्यतिखेर प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले रोस्टममा उभिएर यो केही पनि होइन, हामीले बेसार पानी खाएर सिद्धिन्छ भनेर जस्तो
बिसार पानी खाएर हाच्छिउँ गऱ्यो भने ठिक हुन्छ।
हो त्यो। अनि यो अहिले यो आउँदैछ है भनेर म भन्दैछु, त्यो आउनलाई रोक्नु राम्रो हो कि त्यो आइसकेपछि त्योसँग लड्नु राम्रो? त्यो लड्दाखेरि त विध्वंस हुन्छ।
त्यहाँका जो लोकल मान्छे छ तिनीहरूको घरमा आगो लाग्ला, ढुङ्गा मुढा त्यहीँ हुन्छ, जीव ज्यानको खतरा त्यहीँ हुन्छ। बालेनलाई र रविलाई र गगनलाई त केही पनि हुँदैन। नेता कहिले मरेको छ? 10 वर्षको युद्ध गर्यो प्रचण्डले, आफू मऱ्यो
न नेताको छोराछोरी मरे न नेता मरे।
होइन, एउटा गोली पनि चलाएन होला। प्रचण्डलाई त बन्दुक चलाउन पनि आउँदैन होला होइन। आज त्यही बाबुरामलाई बोकेर चाहिँ स्वतन्त्र पार्टीले चाहिँ ऊ बनाउने, के अरे राष्ट्रपति बनाउने, अनि हामीले कसरी पत्याउने? देश डुबाउने बाबुराम
राष्ट्रपतिलाई उहाँले आफ्नो उम्मेदवारी फिर्ता लिनुभयो बाबुराम भट्टराईले, होइन अगाडि
अहिले फेरि होइन, अहिले त स्वतन्त्र पार्टीको त राष्ट्रपतिको उम्मेदवार उहाँ नै अरे नि हो, त्यो फिर्ता लिएको छ।
हो छैन।
अन्त अनि के भयो? ऊ कङ्ग्रेस आईको समर्थनको मान्छे हो, कम्युनिस्टहरूको हो। अहिले कङ्ग्रेस आई र विपक्षीलाई अमेरिकनहरूले साथ दिएको छ। अनि दुईवटा चोर चोर मौसेरे भाइ भन्छ, सानी आमा र ठुली आमाको छोरा भन्छ, एउटै कुरा भएन त। अनि हामीलाई कति बेकुफ बनाउनु, 35-36 वर्ष त बेकुफ भइसक्यो। आज बल्ल चाहिँ हात हल्लाको भरले के अरे चाहिँ ऱ्याप गाएको भरले चाहिँ हुँदैन भन्ने चाहिँ कुरा त आफ्नो छोराछोरी त्यहाँ भएपछि त बुझ्यो होला नि त। अब भोलिदेखि यहाँ भाउ बढ्छ, त्यसको जिम्मेवारी कसले लिन्छ? त्यसको लागि केही तयारी छ यो सरकारको? अनि यो चिज हुँदा हुँदै तपाईँले चाहिँ, तपाईँ एकछिनलाई भन्नुहोस्, तपाईँको छोरीलाई के अरे एड्स छ, तपाईँले जानी जानी बिहा गराउनुहुन्छ भनेदेखि त ज्वाइँ पनि त एड्सको रोगी हुने भयो नि त। अनि शाखा सन्तान बिगार्न तपाईँ गर्नुहुन्छ भनेदेखि तपाईँ त्यो छोरीको हितैषी हो कि तपाईँ दुश्मन हो? तपाईँ त दुश्मन हो नि। त्योलाई एड्स छ भनेपछि त भोलिपल्टै निकाल्छ नि त्यसले, त्यसको ससुरालीबाट निकाल्छ कि निकाल्दैन? अनि किन यो नाटक गरेको? दुर्गालाई किन सुन्नु परेको थियो? यो किन बोल्ने भन्ने मौका दिएको? मलाई यो चिज समझमा आएको छैन। उहाँ त प्रधान न्यायाधीश भइसकेको मान्छे हो अहिलेको प्रधानमन्त्री। त्यहाँ कानुन मन्त्री सर्वोच्चकै न्यायाधीश छन्, गृहमन्त्री के अरे कानुनकै ऊ छन् होइन। यिनीहरूलाई कतिपल्ट बुझाउनु? आखिरमा गएर सर्वोच्चले छोड्दो रहेछ भनेपछि यो किन दुनियाँ हँसाएको? यसले के सुशीलाजीको इज्जत बढेको छ? अब 21 गते त चुनाव गरे पनि नगरे पनि उहाँले त राजीनामा गर्नुपर्छ। त्यसपछि जनतालाई मुख कसरी देखाउनु छ? होइन, उहाँ पनि गएर विदेश बस्ने हो भनेदेखि त्यहाँका नेपालीले के भन्छ? त्यहाँ पनि त नेपाली छन् नि त। अनि आफूलाई किन चाहिँ बदनाम गरेर लुक्नु परेको? त्यस्तो कामै नगर्नु। अनि पेटीकोटले मुख छोप्नै पर्दैन नि, आफू गर्ने अनि मेरो बदनाम भयो भनेर मान्छे थुन्दै हिँड्नु त्यो चाहिँ गल्ती हो।
जस्तै सर्लाही 4मा अब गगन थापालाई हराउनलाई शेखर कोइरालाले कसरत गरेको आरोप लागेको छ, यसलाई कसरी हेर्नु भएको छ?
यो जसले गरेको छ होइन, मैले धेरै ठाउँमा भनेको छु, योसँग एउटा चिज जोड्नु जरुरी छ क्यारे। एउटा कुन चाहिँले गगनलाई सबैले तपाईँलाई प्रधानमन्त्री मानेको छ कि छैन, कङ्ग्रेस के अरे देउवा ग्रुपले, शेखर ग्रुपले भनेर सोद्धाखेरि अधिकांशले शेखर हाम्रो प्रधानमन्त्री भनेको छ, जसले जसले भनेको छैन त्योसँग पछि हिसाब हुन्छ भनेको छ। र जसले जसले अन्तर्घात गर्छ त्यसलाई हामी कारवाही गर्छौँ भनेको छ, हो कि होइन? त्यसले गगनको स्ट्याटस के हो त्यो देखाइदिएको छ, उसको मनस्थिति के हो होइन। ऊ त भोलि जसले उसलाई मान्दैन होइन या भनेन यो चुनावको बेलामा, त्यसलाई त उसले त प्रतिशोध गर्ने रहेछ होइन। उसले बुझेन कि यो पार्टीले भन्दैमा हुँदैन, त्यहाँ संसदीय दल हुन्छ, संसदीय दलमा भोटिङ हुन्छ, त्यसमा जित्नु पर्यो। अस्ति शेरबहादुरसँग आफूले लडेको बिर्स्यो, संसदीय दलले अनुमोदन गर्नुपर्छ होला नि, त्यसमा संसदीय दलले अनुमोदन गरिहाल्छ नि, किन क्यान्डिडेटले भन्नु पर्यो?
भनेर त्यो भन्न नसक्ने आफ्नो तुच्छ विचार त आयो नि, छुच्चो विचार। अनि यस्तो छुच्चो विचारले तपाईँ भारत र चाइनासँग कसरी तपाईँ एउटा पिसफुल रिलेसन राख्न सक्नुहुन्छ? कसरी देशमा तपाईँ चाहिँ शान्ति र स्थिरता ल्याउन सक्नुहुन्छ? अहिले पनि उनले त्यो रविको विषयमा किन बोलिराख्नु परेको छ भनेपछि उनी त फेरि प्रतिशोधै गर्ने रहेछन्। भनेपछि यो त्यसैले त म भन्दैछु, व्यक्ति चेन्ज गरेर हुँदैन, व्यवस्था र व्यवस्थामा को नीति चेन्ज गर्नुपर्छ। आखिर यही 12 बुँदे र शेरबहादुर र गगनमा के फरक देखियो त? शेरबहादुरले पनि त्यही प्रतिशोध गरेर आफ्ना ग्रुपलाई मात्रै उसले साथ लिएको भनेर जुन दोष लगाएर चाहिँ महाअधिवेशन गरे, विशेष महाअधिवेशन गरे, उसले यो चुनावपछि हामी गर्छौँ भनेर भनिराखेका छन् भनेदेखि त यो चाहिँ सिरियस कुरा हो। यो कङ्ग्रेसीहरूले बुझ्नुपर्छ। जहाँसम्म त्यो भिडियो लाएको छ, म व्यक्तिगत रूपले शेखरलाई म भाइ सम्झिन्छु, म उसँग कुरा गर्दा भाइ भनेर कुरा गर्छु, उसले पनि मलाई दाजु नै भनेर कुरा गर्छ। म किनभने म उसको कार्यकर्ता होइन, म पार्टीको मेम्बर पनि होइन, मैले उसलाई सल्लाह दिन्छु होइन। तपाईँ एउटा कुरा भन्नुहोस्, कि त शेखर बौलाको हुनुपर्छ होइन, होइन भने सधैँ दिमाग छ भने कमजोर कङ्ग्रेसको नेतृत्व उसले लिएर प्रधानमन्त्री कसरी हुन्छ? उसलाई त बलियो नै कङ्ग्रेस चाहियो नि त होइन। उसले गगनलाई हराउनु शेखर चाहिँदै चाहिँदैन, शेखर चाहिँदै चाहिँदैन। गगनको मुखै काफी छ, मुखै काफी छ, उसको व्यवहारै काफी छ। र त्यो ठाउँमा चाहिँ 25-30 हजारभन्दा बेसी भोट कङ्ग्रेसको छैन भने सबैलाई थाहा छ। किनभने अहिलेसम्मको रेकर्ड हेर्दाखेरि 30% भन्दा बेसी भोट त्यहाँ कङ्ग्रेसले कहिले ल्याएको छैन। भनेपछि त्यो 30% आउँदा 25-30% भोट हो होइन। त्यो 25-30% भोट कोसँग खोज्नुपर्छ? उसले अमरेशसँग खोज्नुपर्छ, एमालेसँग खोजेर त पाउँदैन होला, त्यहाँका लोकल मधेसे पार्टीसँग जस्तो जसपाहरूसँग खोजेर त पाउँदैन होला, हो कि होइन? कि त बालेन जस्तो चाहिँ रवि जस्तो क्रेज हुनु पर्यो होइन। अब त्यहाँ अब की बार बालेन सरकार हाम्रो मधेसेको बेटाको बनाएंगे भनेर भन्दैछन् भनेपछि गगनलाई जितायो भनेदेखि त कम्पिटिटर किन पठाउँछ मधेसले? मधेसैलाई मधेसेको छोरो चाहिँ प्रधानमन्त्री चाहिएको छ भने त्यहाँका मान्छेले त किन गगनलाई पठाउँछ? गगन बाहेक अर्को भए पठाउँथ्यो होला, तर गगन त बालेनको कम्पिटिटर हो नि त। कम्पिटिटरलाई ओलीलाई चाहिँ उहीँ सिद्ध्याउने, अनि गगनलाई पनि त्यहीँ सिद्ध्याए त सिद्धिगयो नि। त्यतापट्टि लाग्छ होला कि अब शेखरको चाहिँ सहयोग लिन्छ होला। उनीहरू नै काफी छ नि, 70% भोट त उनीहरूको विरुद्ध छ। र जसलाई उसले प्राइम मिनिस्टरको सिटबाट हटाउनु छ, कम्पिटिटर हो, ऊ मधेसे छ, त्यहाँ मधेसे पहाडेको फिलिङ भइसक्यो। त्यो फिलिङबाट उसले आफूलाई निकाल्न सक्नुपर्छ। शेखरलाई दोष दिएर शेखर मधेसे हो त? शेखरले यो गरेकै छैन। शेखर एउटा सभ्य मान्छे हो, ऊ नियमअनुसार चल्छ, नियमभन्दा बाहिर जाँदैन हगि। त्यसैले पनि यो विशेष महाअधिवेशनलाई उसले साथ दिनलाई अप्ठ्यारो परेको हो। ऊ नीतिभन्दा बाहिर नजाने भएको हुनाले उसको एउटै कुरा के थियो भने यो केन्द्रीय कमिटीबाट स्वीकृत गरौँ न भन्ने कुरा मात्रै हो। यत्रो बहुमत हुँदा हुँदै केन्द्रीय कमिटीबाट स्वीकृत गर्न किन लागेन? त्यस बेलामा शेखरसँग बसेर केन्द्रीय कमिटीमै गरेको भए भइहाल्थ्यो। यसले आएर शेखरलाई बदनाम गर्नको लागि कहीँ गगनकै हो भने गगनलाई यो भारी पर्छ। शेखरले चाहिँ त्यो गर्दैन, त्यो चाहिँ मलाई थाहा छ। अब कसले गर्यो अब समयले बताउला, म किन छुच्चो हुनु।
मैले गगनलाई हराउन खोजेको होइन। गगनको तिनवटा दुश्मन छ। स्वतन्त्र पार्टी बालेन मधिसे भएको हुनाले त्यो एउटा दुश्मन छ।
मधेसका बेटा
मधिसे समाज उसको अगेन्स्टमा छ, दोस्रो कुरा त्यो। तेस्रो कुरा उसैको मुख काफी छ उसलाई अनपपुलर बनाउन। गगन अगर सोचेको छ पपुलर छ भने यो जो हार्डकोर कङ्ग्रेस बाहेक अरूले मानेको छैन। मानेको भए यत्रो भिड आउने थिएन। तर कङ्ग्रेसलाई चाहिँ पहिलेको भन्दा कङ्ग्रेस चाहिँ बलियो भएको छ। त्यो एउटै कारणले हो, त्यो गगनको कारण होइन। त्यो चाहिँ शेरबहादुर र आर्जुबाट मुक्ति पाएको हुनाले अरू जो कङ्ग्रेसियाहरू उनीहरूमा एकता आएको छ। त्यो विश्वप्रकाश र गगनले गरेको होइन, त्यो शेरबहादुरको चङ्गुलबाट कङ्ग्रेस छुटेको हुनाले, मुक्त भएको हुनाले कङ्ग्रेसियाहरूमा एकता आएको छ।
मुक्त पायो।
त्यसले कङ्ग्रेसलाई जिताउँछ। त्यो एकताको बलले गगनले चुनाव लड्नु मेरो सल्लाह। म त कङ्ग्रेस गगन जितोस् है भन्छु, कङ्ग्रेसकै हो है। त त्यो बलले लड्नुको बदलामा शेखरलाई बदनाम गरेर उसैलाई हानि हुन्छ, कङ्ग्रेसलाई हानि हुन्छ। यस्तो चिजमा कङ्ग्रेसका कार्यकर्ता र उम्मेदवार लाग्नु हुँदैन।
जस्तै अर्को प्रसङ्ग, ओलीले रविमाथि आरोप लगाउनु भयो होइन, विश्वास गरेर गृहमन्त्री बनाएको थिएँ तर अपराधी निक्ले भनेर यतिखेर ओलीले रविमाथि कटाक्ष हान्नुभएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
यी सबै एउटै उसको चट्टाबट्टा हुन् क्या, एउटै एकै नासे हुन्। 12 बुँदेभित्र पसिसकेपछि कोही कोहीभन्दा कम छैन होइन। अब बालेनकै कुरा भोलिदेखि आउला, पर्सिदेखि आउला, जितेपछि आउला होइन, उसका कुराले आउला। अहिले नै भनौँ न, यत्रो सङ्कट परेको छ देशमा। हाम्रा 30-40 लाख भाइ बहिनीहरू त्यहाँ अन्यलमा छ, उनीहरूको ज्यान पनि खतरामा हुनसक्छ, हो कि होइन? उनीहरूको पेसा आम्दानी खतरामा छ, उनीहरू यहाँ आउन पनि सक्दैनन्। तिनीहरू त्यहाँबाट फर्के भने के हुन्छ त्यो सोचेको छ बालेनले। त्यस बेलामा त भाषण गरेर त हुँदैन होला, हात हल्लाएर त हुँदैन होला। उनीहरू घरमा आएर खाली बसे भने त्यस्तो अवस्थामा र भारत र चाइनाले समर्थन नगरेको सरकार 6 हप्ता टिक्दैन। बहुमतको सरकार बालेनहरूले ल्याउन सकेको भए त्यसलाई कसरी डिल गर्नुपर्छ भन्ने सीलाई पनि राम्ररी थाहा छ, मोदीलाई पनि राम्ररी थाहा छ। तर के भयो भने सी र मोदीलाई पनि के चाहिँ विश्वास भइसक्यो भने अब एकमाना सरकार बन्दैन, कसैको बहुमत आउँदैन, फेरि उही हुने भयो भनेदेखि यसलाई मान्नुभन्दा नमान्नु। अहिले यो चुनाव नहुनुमा भारत र चाइनाको इन्ट्रेस्ट छ। यहाँ केही भइदियो भनेर भने यो चुनाव त भाँडिने स्थितिमा त सिचुएसन बनेको छ। त्यो ऊ चाहिँ के अरे 26वटा यो सोसियल मिडिया बन्द नगरिदिएको भए 23 गते हुने थिएन नि। त्यो भयो, त्यसमा त्यो शक्तिले खेल्न पायो। अब अहिले यिनीहरूको कमजोरीले गरिदिँदाखेरि भारत र चाइनाले यो सरकारलाई मान्यता नदिने अवस्थामा त उनीहरूले नै पुर्याइराखेको छ नि। सर्वपक्षीय एउटा भेला गरेर यो संविधानबाट 5 वर्ष शासन गर्ने बालेनले नै गरेको भएदेखि सबैले मान्थ्यो नि, मै मान्थेँ नि। त्यो चाहिँ नगर्ने। अनि हामीले चाहिँ बालेनलाई मानिदिएर चाहिँ 9-9 महिनामा चाहिँ भ्रष्ट सरकार चाहिँ गठबन्धन सरकार, म त 35 वर्ष त्यो भोगेको मान्छे हो नि त। तपाईँहरूले अरू यङ जेनेरेसनले नभोगेको होला, म त सारा पञ्चायतदेखि अहिलेसम्म भोगेको मान्छे हो। त्यो गल्ती यिनीहरूले गरे। उनीहरूकै हातमा डाँडो पूर्णिम थियो, उनीहरूकै हातमा सरकार थियो। एउटा सर्वपक्षीय भेला गरेर गरेको भए त्यसको जस त बालेनले नै पाउँथ्यो होला नि, त्यसको जस त रविले नै
प्रधानमन्त्रीलाई अफर पनि थियो उहाँलाई नै, बालेनमाथि प्रधानमन्त्रीको अफर पनि थियो, त्यतिखेर किन बन्नु भएन?
थियो त नि, होइन? त्यो नबन्नु बेग्लै कुरा हो, तर सर्वपक्षीय गएर चुनावमा जाउँ भनिदिएको भए एउटा पाको दूरदर्शी भिजनरी एउटा राजनेता पायौँ भनेर हामीलाई त्यो पहिलो टेस्टै त्यही हुन्थ्यो। यो म यो गरिदिन्छु त्यो गरिदिन्छु, त्यो त सुन्दा सुन्दा हाम्रो माथि जाने बेला भइसक्यो मेरो त, हेर्नुहोस् त सुन्दा सुन्दा। अनि त्यसले त मलाई त असर त गर्दैन, हो कि होइन? उसले यो 6 महिनामा देशमा स्थिरता ल्याएर चुनाव चाहिँ सर्टेन गरिदिएको भए, अहिले पनि अनसर्टन छ, मान्छेको मनमा छैन। अब साँच्चै भन्नुहुन्छ भने यो 4-5 दिन हरेकको घरमा चिन्ता होला। यहाँ तपाईँको भोट माग्न जो जो घरमा जान्छ उनीहरूसँग उनीहरूलाई मतलबै छैन, किनभने आफ्नो सन्तान त्यहीँ छ, भोलि आम्दानी बन्द भयो, आम्दानी पनि बन्द भयो, के अरे छोरा पनि गुमाउनु पर्यो भनेदेखि त उसलाई त त्यो पिर भइराखेको छ। बालेन प्राइम मिनिस्टर हुन्छ कि हुँदैन त्यो पिर छैन। यो चिज बुझ्नु। त्यसकारण मेरो भनाइ के भने अझ पनि समय छ। मैले त हिजो भनेको छु, शेखरले एउटा सर्वदलीय माग्नु प्रधानमन्त्रीसँग, कम्तीमा पनि यो अब फर्केर आउने नेपालीलाई के गर्ने, त्यसको बन्दोबस्त के छ, सरकारले त्यहाँ के गर्नुपर्ने। अब हाम्रो सरकारले त के गर्नै सक्दैन, भारतीय सरकारले पनि अहिले गर्न सकेको छैन, किनभनेदेखि त्यहाँ अहिले प्लेन पठाउने कुरा भएन। भारतसँग कुरा गर्नु, भारतको एम्बेसेडर छ, चाइनाको एम्बेसेडर छ, बसेर चाहिँ नेपालमा चाहिँ भोलि यहाँ हिन्दू मुसलमानको चाहिँ दङ्गा सुरु भयो, आतङ्कवादी आउन थाल्यो भने त्यसलाई सहयोग लिनलाई त कुरा गर्न मिल्छ होला नि त, त्यो त राष्ट्रहितमा हो नि। त्यो चिज मैले शेखरलाई भन, राष्ट्रको नाममा भन भनेको छु। गगनले भन्छ कि भन्दैन थाहा छैन, जसले भने पनि भनोस्, होइन बालेनले नै प्रधानमन्त्रीलाई भनोस्, कमसेकम जनतालाई हाम्रो सरकार र नेताहरू हामीप्रति चिन्तित छ भन्ने कुरा त एक्सनले देखाउनु पर्यो नि, हो कि होइन? ल यो सबै कुरा गर्नलाई चाहिँ सर्वपक्षीय भेला बोलाएको छ भनेर अहिले प्रधानमन्त्रीले भनोस्, भन्नु, उहाँले भन्नु, बालेनले भन्नु, जो प्राइम मिनिस्टर हुँदैछ, गगनले भन्नु, ओलीले भनेको त मान्छेले पत्याउँदैन होला, शेखरले भन्नु, यस्ता यस्ताले भनेर चाहिँ एउटा गहन चिन्तन गरेन भने फागुनमा डरलाग्दो स्थिति हुने सक्ने स्थिति छ। त्यो नेपाली सेनाले कन्ट्रोल गर्न सक्दैन।
जस्तै चित्रबहादुर केसी भन्नुहुन्छ, बालेनले काठमाडौँमा सिनको पनि भाँचेनन्, रविले सहकारी ठगे भनेर उहाँले चाहिँ आरोप लगाउनु भएको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब यो लास्ट आवरमा आएर कसैको हामीले किन बदख्वाइ गर्ने, हामी त अब सैद्धान्तिक कुरा गरौँ होइन, गरेको छ छैन जनताले देखेकै छ है, सबैले गरिसकेका छ।
जनताले मूल्याङ्कन गरेका छन्।
यो कसैले भ्रममा नपर्नु, त्यो हात हल्लाउँदैमा भिड आउँदैमा मानेको छ भन्ने कुरा होइन। झन् यो अहिले खाडी युद्धले यहाँ हाम्रा भाइ बहिनीहरू त्यहाँ फसेको हुनाले त्यसका बाउआमा, तिनीहरूका गार्जन, तिनीहरूका रिलेटिभ, दाजुभाइ होलान्, मामाका छोरा होलान्, कोही भतिजा होलान्, के होलान्, ती नातेगोता त थुप्रै छन् नि त। यो 3 करोडले नै बेहोर्नुपर्ने चिज हो, त्यसको चिन्ता छ क्या सबैलाई। यहाँ बालेनको चिन्ता मेरो विचारमा हिजो रातिदेखि हरायो। बालेन आउँछ कि गगन आउँछ कि ओली आउँछ त्यसको चिन्ता छैन।
ओली आउँछ कि
हाम्रा छोराछोरी चाहिँ सही सलामत कसरी आउँछन्, त्यसपछिको हाम्रो जिन्दगी के हुन्छ त्यसको चिन्ता भएको छ। यो लडाइँले उनीहरू सबै फर्किनु पर्यो, 40 लाख फर्किनु पर्यो भने तिनीहरूकै बलले बाउआमासँग भोट लिन खोजेको होइन बालेनहरूले, अब भोट दिन्छन् त। त्यस कारणले चुनावको अहिले माहौलै बिग्रियो क्या। यो कस्तो भयो भन्नुहुन्छ भने बिहामा बेहुलो आइसक्यो, बेहुली होइन तपाईँलाई जुठो पर्यो, अरूले त नखाइकन जाने भयो नि त।
बेहुली छैन।
बेहुलीको बाउ आमाले पो नानी मुखी गरेको छ त, मैले त गरेको हुँदैन, म त त्यहाँ खान्न होइन। त्यस्तो अवस्था परेको छ जस्तो लाग्छ। यो समस्या सुल्टाउनुपर्छ सरकारले।
जस्तै अब अन्तिम प्रसङ्ग, इजरायल र यो इरानको युद्ध त चर्किसकेको छ, यसमा अमेरिकाको पनि जोड त देखिराख्नु भएको छ तपाईँले।
के जोड्ने, अमेरिकाकै लडाइँ हो नि, इजरायल कसरी
त्यही त अमेरिकाले बढी नै जोड देखिन्छ त्यसमा होइन।
होइन, अमेरिकाले त युद्ध घोषणा गरिसक्यो ट्रम्पले, राष्ट्रको नाममा कुरा गरेर we are at war
यसले जस्तै नेपाललाई त योले त असर गर्छ नै होला होइन।
गरिसक्यो नि। रातभरि मान्छे हिजोदेखि जसको छोराछोरी छ, मलाई 3 जनाले फोन गरिसक्यो होइन। मेरै एउटा मैले हुर्काएको मकामा काम गर्ने एउटा केटो थियो, त्यो 50 वर्ष मसँग बस्यो, अहिले भोजन गृहमा काम गर्छ। त्यसको छोराछोरी मैले नै पढाइदिएँ, त्यसको एउटै छोरो हो, त्यो छोरी एउटा उसमा काम गर्छ, एकाउन्टेन्ट छ, पढाइदिएँ मैले। त्यो गयो, छोरो गएको छ अहिले दुबई, गएको पनि 6 महिना पनि भएको छैन हेर्नुहोस्। अब त्यसलाई चिन्ता छ, त्यसले फोन गर्छ। अब त्यहाँ इन्टरनेट काटिएको छ हेर्नुहोस्, त्यहाँ केही सुविधा छैन। अब हामीहरू त के प्रार्थना गर्न सक्छौँ भने भगवान्ले बचाओस्, उनीहरूको बुद्धि आओस्, त्यहाँ कुनै चाहिँ सडकमा ननिक्लियोस्, बाँचेर बसोस्। हामीले त्यो बाहेक त अर्को चिज केही गर्न सक्दैनौँ नि। तर एउटा चिज चाहिँ के क्लियर छ भने यो जुन जोस थियो चुनावमा र जुन सहभागिता हुन्छ भन्ने थियो, त्यो चाहिँ अब छैन मान्छेको। हिजो रातिदेखि यो हामीले गरेको होइन, दुर्गाले गरेको होइन, अरू कसैले गरेको होइन, त्यो खाडी युद्धमा ती केटाकेटी त्यहाँ भएको हुनाले त्यो नभएको भए
जस्तै हिजो एउटा तपाईँले त्यहाँको भिडियो पनि हेर्नुभयो होला, भिडियो सामग्री, नेपालीहरू हारगुहार गरिरहेको थिए, मलाई बचाऊ मलाई बचाऊ भनेर दौडिरहेको थिए, छिनछिनमा त्यहाँ बम पड्किरहेको पनि देख्नुभयो होला तपाईँले।
सबैको हो नि, सबैको हो, सबैको सातो जान्छ नि। कस्तो कुरा गरेर तपाईँ हाम्रै सातो जान्छ नि,
तर हामी यहाँ त नेपालमा छौँ नि त, तर हामीलाई त पिर त छ।
होइन होइन, त्यहाँ भएको त सातो जान्छ नि। अहिले हामी ती जस जसका छोराछोरी छन् होइन, तिनीहरू त कल्पना गर्दाखेरि पनि उनीहरूको आङ सिरिङ सिरिङ गर्दो, रातभरि सुतेका छैन, त्यसको चिन्ता छ कि छैन यी उम्मेदवारलाई, नेताहरूलाई, र भोट कुन मुखले भोट मागिरहेको छ, तिनीहरूलाई त सान्त्वना दिन जानु पो पर्छ त। अहिले एउटा मिटिङ राख्नुपर्ने हो कि होइन? एउटा सुरक्षा परिषदको मिटिङ राख्नुपर्ने, त्यहाँबाट चाहिँ अब कट्टरपन्थीहरू आउँछ। त्यो हेर्नुहोस् न, 2 दिन मोदी र त्यहाँको नेतन्याहु इजरायलको प्रधानमन्त्री सल्लाह गरेर आएको छ। भारत त तयार छ नि। अब आजदेखि त्यहाँ जुन विरोध प्रदर्शन हुन्छ त्यसलाई कसरी डिल गर्ने भन्ने उसले पहिलेदेखि नै थाहा छ। हामी कराइराखेको छौँ, यो सरकारले किन गर्दैन, त्यति मात्रै मैले भनेको हो। नभएदेखि हामीहरूलाई अप्ठ्यारो पर्छ।
जस्तै नेपालीहरूलाई त्यहाँबाट यहाँ नेपाल ल्याउनु त पर्ने होला नि त यो सरकारले, खै।
होइन, त्यो त अब हाम्रो भारतले त ल्याउन सकेका छैन भने नेपालले ल्याउने कुरा भएन। भोलि भारतीयहरू आउँदाखेरि ल्याउँदाखेरि त्यसैले त भारतीय राजदूतसँग सम्पर्कमा बस्नु, भारतीय सरकारसँग सम्पर्कमा बस्नु, त्यो हिजोदेखि कहीँ कुरा सुन्नु भएको छ? म प्रधानमन्त्री भएको भए हिजै म भारतीय राजदूतलाई बोलाउने थिएँ, हाम्रो केटाकेटीहरूको पनि सुरक्षा गरिदिनुहोस्, हामीसँग साधन स्रोत छैन, तपाईँहरूको एम्बेसीलाई भनिदिनुहोस्, तपाईँहरूको त कन्ट्याक्ट भइरहेको छ, हाम्रो कन्ट्याक्ट हुँदैन, हाम्रो एम्बेसी भए पनि भनेर किन भन्न नसकेको? ल सरकारले त भनेन, बालेन किन भन्दैन प्रधानमन्त्री हुने मान्छे, गगन किन भन्दैन आफ्नो चुनाव? ए बाबा, यो चुनावको औचित्य कङ्ग्रेस र के अरे भारत र चाइनाले मान्दैन, यो जबरजस्तीको चुनाव भइदियो भनेदेखि यो चुनाव गरेको के काम लाग्छ? अब यसलाई चुनाव भाँडेको भनेको त होइन, कमसेकम त्यो जुन शङ्का छ त्यो हटाइदिएदेखि त र भारतले पनि हेर्थ्यो, चाइनाले पनि हेर्थ्यो, हो यिनीहरूले फेयर एन्ड पिसफुल चाहिँ चुनाव गरायो, यो चाहिँ ठिक हो, जनताले आफ्नो मत दियो। जसलाई मत दिन्थ्यो त्यसैलाई भारतलाई मान्न कर लाग्थ्यो, चाइनालाई मान्न कर लाग्थ्यो, त्यस बेला त विरोध गर्न सक्ने थिएन। यो चुनाव बचाउने हो भनेदेखि सरकारले कदम चाल्नु, सर्वदलीय बैठक बोलाउनु र तराईको सुरक्षा कडा गर्नु, होइन भनेदेखि के हुन्छ भगवान्लाई मात्रै थाहा छ।
जस्तै पूर्व राजाले पनि त्यो बेला केही बोल्नु पर्थ्यो होला नि त, उहाँ त मौन बस्नु भएको छ नि त फेरि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
त्यो चाहिँ राजालाई नै भन्नुहोस् अघि,
उहाँको पनि त भूमिका हुन्थ्यो होला यो बेलामा।
किन छैन? अस्ति बोल्न सक्नेले आज बोल्नु पर्दैन।
अब अहिले हो राजाले बोल्ने कि त्यहाँका केटाकेटीहरूलाई के गर्ने, हाम्रो आर्थिक अवस्था के हुन्छ, भोलि त्यहाँका कट्टरपन्थीहरूको चाहिँ विद्रोह नेपालमा आयो भने के हुन्छ, सरकारले यसमा सर्वदलीय बैठक बोलाओस् या सर्वपक्षीय बैठक बोलाओस्, फेरि दोहोऱ्याउने टाइम त आएको छ नि। अब यो के अरे बिरामीले माड खाएन धामी उफ्रेको काम लाग्छ। म त भनिराखेकै छु नि, मैले चुनाव हार्न कुरा गरेकै छैन, चुनाव गर, तर यो यो समस्या छ त्यो हटाएन भने तिमीहरूको चुनाव हुँदैन भनेको त्यति मात्रै हो। तपाईँ सिरोसिस भएको बिरामी लिएर डक्टर कहाँ जानुहुन्छ, तपाईँलाई दबाई गरिदिन्छ, सब चिज गरिदिन्छ, रक्सी नखा भनेर भन्छ, तपाईँ रक्सी खानुहुन्छ, त्यस्ता मैले देखेको छु। मद्रास गएर निको भएर आएका छन् करोडपतिका सन्तान, अहिले त अरबपति भन्नु पर्यो त्यस बेलाका करोडपतिलाई आएका छन्। मैले चिनेकै केटाहरू के अरे बाथरुममा गएर रक्सी खाएको ती मरेको पनि देखेको छु। त्यसको त के लाग्छ र? अब यो चिज हुँदैछ भन्दैछौँ, अब सरकार अगाडि बढ्दैन, यी पार्टी अगाडि बढ्दैन भनेदेखि चुनाव माग्न जानेको घरहरूले पनि स्वागत गर्दैन यिनीहरूलाई। अब भोट दिनेले पहिले यो चाहिँ गर भन्यो भने अब टाइम पनि छैन, हेर्नु के गर्ने हो। त्यस कारणले अब सबै चिज शङ्काको घेरामा भन्दा पनि खतराको घेरामा पसेको छ, त्यस कारणले शङ्का गर्नुपर्ने काम छैन।
हस्, महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। नमस्कार, छुट्छौँ।
धन्यवाद।